Good morning everyone, welcome back to my channel. आज हाम्रो ट्रिपको चाहिँ फोर्थ डे हो। ओसाकामा चाहिँ हाम्रो सेकेन्ड डे, ओसाकामा सेकेन्ड डे, ट्रिपको चाहिँ हाम्रो फोर्थ डे हो। जापानको त अब कति दिन हो कति दिन हो। अहिले पनि आज हाम्रो अर्ली मर्निङमा स्टार्ट भइसक्यो दिन, अहिले 7 बजिरहेको छ। यस हिजोको ट्रिपले चाहिँ अलि एक्टिभ भएको छ। हिजोको धन्न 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 बुलेट ट्रेन छुट्दै थियो। ए ड्रिप ड्रिप चेक है। ए खुट्टा फेरि यस्तो भएको छ है। आज त म चाहिँ पुरै ड्याड सु भन्छ कि ड्याड गेटअप भन्छ, ओल्ड मनी भन्छ ब्रो, यसलाई ओल्ड म्यान गेटअप भन्छ। जेनजी जेनजी। अब यहाँ चाहिँ हामी त्यो ब्रेकफास्टको खोजीमा हिँडिरहेको छौँ अर्ली इन the morning. हाम्रो 8 बजीको पिकअप टाइम छ। अनि यताबाट चाहिँ हाम्रो आज क्योतो, त्यसपछि आमोनो हासीडेटे भन्ने ठाउँ जाँदैछौँ। लाग्छ तपाईँको 1.5-2 घन्टै लाग्छ होला। अनि त्यहाँ चाहिँ एउटा फेमस चेयर लिफ्ट भन्ने छ। अनि जापानको one of the most scenic ठाउँ भन्छ क्या त्यसलाई, टप 3 ब्युटिफुल प्लेस भनेर। त्यहाँ देखाउँछु म के छ कस्तो छ अपडेट है। ओसाकाको मर्निङ भ्यू है। Good morning. हेर्नु ब्रेकफास्ट खान हिँडे मान्छे लास्टमा मैले क्यामेरा चार्ज पनि गर्न बिर्सेको छु। अनि यहाँ वासिङ मेसिनमा कपडाको कपडा सुकाउनु बिर्सेछ, लास्टमा यहीँ आएर खाँदैछौँ। हेलो ब्रेकफास्ट चार्ज गर्छु म। गाडी आइसकेछ, वाइट अल्फार्ड भनेको छ होइन। Let's see कस्तो छ गाडी।
वाइट अल्फा त अघि त्यही थियो, त्यही त
त्यही नै लाग्यो, अघि अडिरहेको थियो नि त मिस्टर जियाङ।
यहाँ त अघि छिरै जान्थ्यौँ नि हामी यार।
अनि भन्नु पऱ्यो नि उसले आइपुग्यो भनेर। मिस्टर जियाङ आउनु भएको छ र लिनलाई। Let's see. ए नै होइन रहेछ, होइन रहेछ। ए this भन्ने त्यो हो गाडीलाई। राइट बस्यो। आजको लागि हाम्रो ट्रिप, हाम्रो राइड, आजको लागि हाम्रो राइड।
अमेरिकन ठगेन होला।
हेलो गाइज, हाम्रो फर्स्ट स्टप चाहिँ क्योतोको त्यो पपुलर गेट छ नि, त्यहाँ छ फर्स्ट स्टप। प्रणय हाम्रो ट्रान्सलेटर अगाडि छ है।
बोल्दै नबोल्ने ट्रान्सलेटर
हेलो,
पढ्ने हाम्रो बोल्दै नबोल्ने ट्रान्सलेटर
के जाम जहाँ गयो बादल लाग्दै हिँड्ने जस्तो लाग्यो मलाई त। हेर्नु त बादल लाग्यो तै नै बनाउँथ्यो जस्तो लाग्यो मलाई।
त्यसलाई भने पढ्ने
ए सुतेछ भुस।
सोच्नु त्यहाँ निद्रा पुगेको छैन त्यसको।
अलमोस्ट 1.5 आवरको राइडपछि हामी आइपुग्यो फेमस फुसिमी इनारी टेम्पल। अब यहाँ यस्तो गेटै गेटहरू छ कि, यहाँ आइपुग्यो। Welcome to Kyoto,
स्कुलबाट टुर ल्याएर
welcome to Kyoto. अब हामी जान
यहाँनिर खिचौँ न, यिनीहरू गयो जाम आउँछ, यहीँ खिचौँ न त्यो।
धेरै नै रहेछ वाक हिँड्नुपर्ने। जे पनि फेमस भइदिन्छ यार। अब मन्दिर त हामीलाई खासै यता नै आउँदो रहेछ कि हेर्नु।
तर मेन कुन हो धेरैवाला?
ए हामीलाई मन्दिर चाहिँ अब खै हामी हिन्दू भएर धेरै मन्दिर देखेर होला नि, यताको मन्दिर चाहिँ उस्तै उस्तै लाग्छ सबै। अब हामीलाई भन्दा यस्ता यस्ता गेट सेट यस्तो बल्ल आइपुग्यो फेमस आइपुग्यो। ए फेमस ओए हजुर खतरा रहेछ यार, गेटै गेट। हेर त दामी आउँछ।
अलि माथि रहेछ नि त।
हेर त्यो क्राउडेड प्लेस। स्किप गरेर ठिक गरेछ नि हामीले ठाउँ होइन।
त्यो क्राउड चाहिँ त्यही गेटको लागि मात्रै गुगलमा गरेर।
यो त्यसै यार, यो त मैले त ऱ्यान्डम पिक्चर खेलेँ। अब हाम्रो एआई जिन्दाबाद।
ए यसले एडिट गरेर हालिदिइहाल्छ। यो ठाउँ स्किप गरेर सहयोग गरेर हामी चाहिँ क्योतोबाट अलमोस्ट 130 कि 40 किलोमिटर टाढा जाँदैछौँ कि। ओहो हाइप है त्यस्तै।
हाइप छ हाइप।
यहाँको टाइगर र सेम रहेछ यो त।
ओसाका टाइगर जस्तो भएको टाइगर।
मामा भान्जी एक्सप्लोरिङ क्योतो भन्दा पनि मामा भान्जी लस्ट इन क्योतो होला कि। सर्टकट हान्न आएको। यो त के हो यार, डेड इन जस्तो छ यता। ए, छ छ छ छ छ गाडी त हिँड्यो। यता चाहिँ कता छ के मन्दिर? यसरी झन् सर्टकट हान्यौँ भने 20 मिनट्समा चाहिँ दिएको थियो हाम्रो ड्राइभरले। यहाँ खै यहाँ त धेरै नै भयो। यहाँबाट टाढै जानुपर्ने छ नि त अब। यो त ओकिनावा, मिनी ओकिनावा, मिनी भन्दा नि बिगर साइजको ओकिनावा।
Little more pop.
मेरो
Cheese bread.
Viral चिज ब्रेड तानेपछि शरीर आउँछ भन्छ, खै अब कतिको आउँछ त्यो थाहा भएन।
Cheese pull.
आउँछ आउला अलिअलि पुल, चिज पुल। अब जान लागेको गाडीमा। उफ, आज हेर न क्लाउडी गरेको यहाँ।
पानी 50।
फर्स्ट स्टप हाम्रो क्योतोपछि लसनमा। हो, हाम्रो यात्रा स्टार्ट भइसक्यो। अहिले 10:30 बजिरहेछ। एक्सप्रेस वेमा छौँ हामी त, तुफान एक्सप्रेस वे। यो टिकटकमै बिजी के अरे क्योतो ठिक छ।
के हो नेक्स्ट स्टेसन के हो त?
ए खासै के रहन्छ क्योतो त मन्दिरै मन्दिर मन्दिरै मन्दिर छ। अब हामी त यस्तो अब त्यो एकदमै ओभर क्राउडेड भाइरल स्पट रहेछ यता चाहिँ।
भाइरल स्पट भएर
अब नेक्स्ट ठाउँ चाहिँ त्यस्तो भाइरल त छ तर मान्छे खासै त्यता जाँदैन जस्तो लाग्यो मलाई। होप फर the best. अब
पानी नपर्छ,
स्पिडहरू न त्यहाँ 140मा कुदाइरहेको छ एक्सप्रेसमा।
पानी नपर्छ।
पानी त खै भन्दैन म त। के हो यार यो यार, हामी छोड्नु घाम लाग्छ हेर्नु त यो अगाडि अन्त पानी परेको। त्यो यही नै पनौती जस्तो लाग्यो कि म लास्टमा त बुझ्दाखेरि त नै पनौती जस्तो लाग्यो कि।
त्यही होला
अब हिजो माउन्ट फुजी गयो, आएको अर्को दिन घाम लागिरहेछ।
त्यस्तै भयो।
अब आज यहाँ जाँदैछु।
त्यही हो नि।
हुन त 50 किलोमिटर छ, 50 किलोमिटरमा चेन्ज हुन पनि सक्छ होइन।
Let's see.
Finger cross, hope for the best. ऊ त्यही चेयर लिफ्टमा जाँदैछौँ। दामी मजा होला जस्तो यहाँ चाहिँ होइन। फाइनली आइपुग्यो हामी चाहिँ यता। यो chair lift and monorail platform छ। अब चेयर लिफ्टमा जाने कि मोनोरेलमा जाने? अब पानीले के गर्छ है, अब चेयर लिफ्टमै जाऊँ होइन।
बच्चालाई के छ बुझ न,
बच्चाले खै कस्तो लाग्यो प्रणिल?
मामु।
ब्युटिफुल कस्तो रे?
Just like me as a person है।
Just like me. Yubani Yubani, this place is beautiful just like me रे। हामीलाई थाहा थियो नि, थाहा थियो किन भन्नु त अलरेडी। पानीले चाहिँ टेन्सन बनाएको छ। एकछिन रोक्दैछु कि प्लिज फर फ्यु मिनट्स उहाँले यो चेयर लिफ्ट गर्दासम्म, त्यसपछि परे पनि हुन्छ।
जानेलाई भिज्यो भने आउने बेला
यहाँ चाहिँ यस्तो रहेछ है फेयर राउन्ड ट्रिप। अब मोनोरेलमा गए पनि चेयर लिफ्टमा गयो भने पनि 1000 चाहिँ ठुलोको, बच्चाको चाहिँ 500 रहेछ।
अब हामी जान लागेको ठाउँ
राम्रो रहेछ।
हामी जान लागेको ठाउँ देखाउनु
खै यता माथिबाट देख्ने भ्यू चाहिँ यस्तो हो।
तर
जापानको one of the top 3 beautiful प्लेसमा पर्छ।
फ्लावर।
अब ब्याड लक, ब्याड लक योमा जाने। युबानी, it's raining. You been? You having fun? ए मजा आयो। पानी परेर पो भिज्यो भयो यार। मजा चाहिँ मजा आइरहेको छ होइन, पानी परेर यस्तो झ्याउ यार। छ्या, पछाडि छैन अरू, म चाहिँ अगाडि छु। यहाँ आइपुग्यो। त्यो 6 मिनट जति राइड हुँदो रहेछ।
पानीले चाहिँ भिज्यो, दह्रो भिज्यो। ओ thank you. It was fun?
Negative aura for sliding.
म चिप्ल्यो क्या त्यहाँ। It was fun, you been? You loved it? Huh? Oh. Aura negative. Aura negative.
हेर्न छाता दिँदो रहेछ है।
Aura negative.
हेर्न औरा त भइगयो त, हिरो भयो औरा।
Aura negative. पानी हेर्न, पानी बिजोग
झ्याउँछ यार, के हो
हाम्रो किन यस्तो हुन्छ यो हामीलाई?
बिजोग भयो। साथीले जहाँ गयो त्यहीँ, जहाँ गयो त्यहीँ पानी यार। थेत् छेवा लाग्ने यार। यहाँबाट यस्तो मजा भ्यू देखिन्थ्यो, के हो क्या हो।
यस्तो मात्रै हुन्छ क्या हाम्रो।
यो भ्यू हेर्नु न, के भ्यू हेर्ने, उसले बर्बाद गर्यो।
कस्तो ब्युटिफुल रहेछ।
एकछिनसम्म खुल्यो भने त दामी हुन्थ्यो यार। यो ठाउँ चाहिँ दामी हो कि।
एकछिन बस्नु न, वेदर चेक गर त एकपल्ट।
लकी लकी।
यस्तो टेन्सन छ मलाई।
जापानको टप 3 मोस्ट सिनिक पोइन्ट यस्तो भयो हाम्रो हालत अब कि।
हो दिन क्लाउडी छ, क्लाउडी छ।
यहाँ चाहिँ यस्तो अम्युजमेन्ट पार्कहरू छ, सानोतिनो यसो राइडहरू हुन्छ, यस्तो छ बच्चाहरूलाई। यता चाहिँ ठुलै कार्निभल, झन् ठुलो पानी पऱ्यो यार, छाता ओढ्दै हिँडेर।
फेरि पानी पर्यो।
ए सायद मलाई लास्ट पानी जस्तो लाग्छ यो, अब पर्दैन।
Water doesn't affect us भनेको।
यता चाहिँ कार्निभलहरू रहेछ, यस्तो थुप्रै ठुलो रहेछ ठाउँ। ठाउँ चाहिँ यस्तो राम्रो छ। अब के गर्नु, अब ब्याड लक, नभए यहाँ सबै गर्ने हुन्थ्यो। ए यस्तो रहेछ
हाम्रो जहिले पनि यस्तै हुन्छ, माउन्ट फुजीमा पनि यस्तै भएको थियो।
है। फेरि अब फेरि हामी निस्क्यो भने घाम लाग्छ कि त्यो।
अनि हामी जाने बेला घाम लाग्छ। भोलि हेर्नु है, भोलि घाम लाग्छ हेर्नु।
स्योर स्योर स्योर, भोलि यहाँ स्योर घाम लाग्छ। नभए यता जहाँबाट पनि भ्यू थियो।
हामी जस्तै ओकिनावा जस्तो भयो, ओकिनावामा पनि
अहिले ओकिनावामा 30 डिग्री छ, पुरै सनसाइन,
पुरै सनसाइन रेनबो, हामी जाने बेला पुरै रेन।
पुरै पुरै। अब भोलि जाँदैछ ओकिनावा, अब के हुन्छ है अब
कहाँ छ गोकार्ट अझै?
बच्चा बच्चाकोलाई खै यही हो क्या, गोकार्ट हुँदै थियो। यो सायद चाहिँ यो पानी परेर अब निस्किने पानी हो कि। अब हजुरलाई त ब्लग पनि के भइरहेको यार, ओकिनावामा पानी पानी रे, टोकियो पनि पानी पानी, सबमा पानी पानी, ब्लग भएको छ केही न केही हो त अहिले त।
क्लोज। टोकियोमा घाम लागिरहेछ होला अहिले।
वेस्ट अफ मनी भइरहेछ अहिले पुरै। अहिले त साँच्चीको वेस्ट अफ मनी नै भइरहेछ हाम्रो।
तर इन्जोय त भइरहेछ भ्यू राम्रो।
सुट इन्जोय पनि भइरहेको, काइन्ड अफ नयाँ एक्सपिरियन्स पनि भइरहेछ।
आर्चरी पनि रहेछ।
धन्न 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 यस्तो clear भयो।
You go take a picture, you can enjoy this view.
Hacker Last चाहिँ क्लियर भयो नि त, क्या क्लियर देखिरहेछ नि।
हेर्न त
यस्तो दामी भ्यू देखिँदो रहेछ यार, मजा आयो।
पानी रोकेछ नि त।
अँ के छैन कि पानी पनि। ह्याकर हो नि त यो, ह्याकर। अब हावा चल्यो नि झन् क्लियर गरिदिन्छ। ल मजा आयो, यति पनि हेर्न पाएँ, मजा आयो। ल मजा आयो।
सबभन्दा खिच्न आएको छ।
अनि एउटा राम्रो आउँछ नि त,
त्यही भएर धेरै नराम्रो आएर
पानीवाला मात्रै आएको छ यार।
धन्न खिच्यो यार। अहिले हेर्न फेरि हुस्सु लगाइसक्यो, तर it was nice. ल आउनु त यता,
सब तल मान्छे अगाडि बस्ने।
ल हामी सबैजना प्रनिसा ल ल जापानको टप 3 बेस्ट भ्यूमा हामी सबै। ओ umbrella is UV, let's go. अब जान लाग्यो यहाँबाट, यस्तो राम्रो देखिरहेछ। घाम पनि लाग्यो अहिले चाहिँ, अलिअलि घाम पानी घाम पानी भइरहेछ। Hello hello guys, hello guys, let's go. साथ दियो वेदरले, साथ दियो, यस्तो मजा आएछ। त्यहाँदेखि भ्यू चाहिँ नास्टै दामी रहेछ यार यता है, अति छ कि अति दामी।
फुजीसानमा नि यस्तै भयो।
अब माउन्ट फुजी चाहिँ अर्कोचोटि आउनुहोस् भन्नुभयो क्या माउन्ट फुजीले।
माउन्ट फुजीले चाहिँ अर्कोपटक आउनै भन्यो हामीलाई।
अब फेरि यहीमा जान लाग्यो हामी।
बेबी
अब सायद ऊ त्यो पारी छ नि गाउँ, त्यहाँ जाने जस्तो लाग्यो मलाई। यो बानी bye bye. Thank you. ल ओ my God, यस्तो मजा भ्यू आउँदो रहेछ नि यताबाट पनिसा।
यो Pranil, Pranil, what a view यार, यस्तो दामी देखिन्छ नि, अति दामी छ यार भ्यू। मेरो चस्मा त्यसले लगाएको छ कि खिच्ने अरे क्यामेराबाट। आइपुग्यो गाडीमा आइपुग्यो।
ए ओके ओके 3 बजीसम्म टाइम छ नि त हामी त्यहाँ पुगेर 1 घन्टा हुन्छ हामीसँग, 2 बजी पुग्छ नि त, 1 घन्टामा खाऊँ न।
अँ त्यही त। अँ ल ल ल
ए हामी टक्क भएर होइन टाइममा।
आच्छु सोधेस्
ल, प्रणिल ट्रान्सलेटरले जे होस् काम गरिरहेको छ आज चाहिँ, आज बुस्टअप भएको छ कि हो।
ए आज काम छ यसको।
आइपुग्यो गाडीमा।
यस्तो भयो नि त, अस्ति सोधेको थिएँ चक्लेट खाने होला सबमा भनेर
यहाँबाटको नेक्स्ट ठाउँ के थियो पर्ने नाम?
हजुर खै मलाई पनि थाहा छैन कि।
यस्तै के यिनी के जेस हजुर,
माथि मामु, हामी पहिला रेस्टुरेन्टमा आएको कि ठाउँ।
होइन त्यहीँ जाने, अब त्यहीँ खाने, अब टाइम छैन कि
त्यही ठाउँमा त्यही खाने।
Mama, where's
3 बजी फर्किने।
अनि जस त्यो ठाउँमा चाहिँ even please keep quiet, I'm making video है।
that bell?
गुड बोय है।
त्यो ठाउँ पनि एकदमै राम्रो, त्यहाँ एकदम त्यो पुरानो भिलेज छ, अनि वरिपरि चाहिँ एउटा ताल जस्तो छ कि, जस्तो राम्रो छ त्यो ठाउँ पनि, त्यहाँ जान्छौँ। अनि यो गाडी लिएर चाहिँ जे होस् हामीलाई वर्थ it भयो। मैले चाहिँ एकदम राम्रो डिलमा भेटाएको कि यो फर होल डे होइन। ग्रुपमा पनि बस राइडहरू पनि थियो, त्यो चाहिँ कस्तो छ भनेपछि एकजनाको नै $45-50 परिरहेको थियो। त्यो गर्नुभन्दा त बरु हामीलाई यो सिङ्गल एउटा गाडी नै अझ सस्तो पऱ्यो भनौँ न, त्योभन्दा पनि कम्फर्टेबल पनि, ग्रुप पनि आफ्नो भयो।
कस्तो कम्फर्टेबल।
अनि त्योभन्दा पनि राम्रो डिलमा भेटाएँ मैले। चाहिँ त्यो यो चाहिँ एगोडाबाट भेटाएको यो डिल चाहिँ यो राम्रो छ जे होस्। यहाँ चाहिँ ड्राइभर चाहिँ अलिक कतिखेर स्पिड हाँक्ने रहेछ, बुझ्दैन के भन्यो भने, अलिकति स्पिड चाहिँ थोरै टुच्चै धेरै हुँदो रहेछ। अनि अब जान्छु नेक्स्ट स्टप, त्यहाँ गएर केही खाने।
त्यही भएर नि उहाँ छ भन्न त।
जे होस् ठाउँ चाहिँ कस्तो दामी होइन। त्यो उता रुख त्यो छ नि पर्निसा, ऊ पर छ नि होइन, फिड गर्ने हो क्या तिनीहरूले बोटमा। यस्तो दामी चाहिँ सिपमा हिँड्छ, सिगलहरूलाई फिड गर्ने हुन्छ क्या यहाँ।
सबै अर्को सफा लाग्यो कि।
तर पानी पऱ्यो फेरि, पानी पानी ओ पानी ओ पानी पानी रे। यस्तो मजा ठाउँमा आएको छ यार, टिपिकल गाउँ यार यो त यार है, मुभिजहरूमा देखाउँछ नि।
उता बस्तीलाई टुरिस्ट स्पट बनाइरहेको छ कि यिनीहरूले है।
अँ ओके, पुरानो ओल्ड ओल्ड ठाउँ के फेरि केही त होइन नि, देखिने रहेछ के यहाँबाट यस्तो रहेछ कि प्लेस। ए कस्तो राम्रो ठाउँ रहेछ यार।
हजुर।
भोक लाग्यो खै, यो मात्रै रेस्टुरेन्ट होला जस्तो छ अलि, खासै चाहिँ मलाई त्यस्तो लागेन। यता चाहिँ यस्तै यस्तै प्लेस मात्रै रहेछ। पानीले बर्बाद भयो हाम्रो पार्किङ गरेर फेरि कहाँ गएछ यार ड्राइभर यार। मेसेज गरेको हामी चाहिँ यताबाट बरु निस्किहाल्ने चाँडो, के गएर खाऊँ भने केही पनि रहेछ यहाँ, सी फुड मात्रै, माछा गनाउँछ कि फेरि यता नेपाल जस्तो हुँदैन। वेट गरिरहेको छु ड्राइभरलाई, कहाँ गएछ फेरि। त्यही छ
You will look at your glasses.
Even, even,
I'm gonna break it.
Good place.
wanna have some? Wanna have some?
Do not take it, it's trash.
के बाटो भएको हेर्न,
Do not take it.
नानी फेरि स्टप क्यारियन मार्दैन।
Don't take it.
The same outfit though.
खस्यो यहाँ फेरि ट्र्यास समात्नु जस्तो गाह्रो के अरे, घाम लाग्यो है, घाम लाग्यो घाम लाग्यो। यिनीहरूको यहाँ ड्रेनेज सिस्टम कस्तो मेन्टेन गरेको हुन्छ, यति सफा पानी छ क्या, यति सफा पानी छ यहाँ, यत्रो घरहरू छ, बोट हाउसहरू, यिनीहरूको ड्रेनेजहरू कता जान्छ, कस्तो मेन्टेन गरेको छ हेर नि त, यस्तो क्लियर के, Crystal clear पानी छ।
Crystal clear.
पऱ्यो फेरि पानी पऱ्यो।
पानी पानी।
आजको ट्रिप पनि फाइनल्ली सकियो। अब खासै वर्थ it चाहिँ लागेन मलाई है, तर के हो त्यो भन्दा चाहिँ ठिकै जस्तो लाग्यो।
आज सुतेर मलाई
यहाँ चाहिँ म्याक्सिमम् ठाउँ हाइप नै रहेछ क्या ओभरअल बुझ्दाखेरि होइन।
Tiger.
ओकी छैन, Okinawa best best bester bestest Okinawa.
Best, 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 best. Like quiet, राम्रो, peaceful छ।
अब आज पनि हिजोकै ठाउँ जान्छु खान, हलालले हाम्रो दिल जोडिसक्यो।
आज दिनभरि सम्झेछ।
Is the best, is the best Nepali Indian food is the best.
East west halal is best. ट्याक्क कोड हाने, कन्फिडेन्ट होइन थाहा पाएको जस्तो, यसको यति कन्फिडेन्ट चाहिन्छ है जिन्दगीमा।
त्यो ट्याक्सी ड्राइभरलाई पनि बोल्नु।
माथि रुमको नम्बर हान्नु।
हान 6891 स्टार।
6891 star. यस्तो कोड हान्ने ट्याक्क आउँछ।
माथिको रुमकै कोड हान्नु भने।
Come fast guys, let's go, let's go, let's go. ल आइपुग्यो। मलाई त कहिले यो होटलमा आएर मजाले सुतौँ क्या, रिल्याक्स जस्तो फिल भएको छ कि यार।
Help me back, money mama.
एकछिन फ्रेस भएर निस्किनुपर्छ अब।
Help me, money mama.
Alright, हामी ट्याक्क त्यो फेरि हिजोको हलालमा गएर टन्न खाएर आएर अहिले फ्रेस भएर रुममा बसिरहेको छु है। ओसाकाको घुमाइ, यो टोकियो मेन लाइनको घुमाइ पनि खासै पानीले बर्बादै पार्यो। अब भोलि फेरि हाम्रो ब्याक टु ओकिनावा फ्लाइट छ, 3:25तिर फ्लाइट छ। भोलि बिहान अलि एयरपोर्ट नजाँदासम्म हामीसँग टाइम छ, के गर्ने कसो गर्ने त्यो चाहिँ अझै फिक्स गरेको छैन, गऱ्यो भने म खिचिहाल्छु नि होइन। सो यति नै गरौँ, आजको ब्लग चाहिँ यति नै राखौँ। खासै देखाउन पनि पाइएन भने जस्तो, तर ओसाका चाहिँ हामीले कम्प्लिट धेरै ठाउँ कभर चाहिँ गरिसकेको छौँ पहिले नै आएको बेला पनि। योपालि चाहिँ क्योटोको माथि माथि त्यो ठाउँ जे यो चाहिँ टप 3 भ्यू, सेकेन्ड टप 3 भ्यूहरूमा एउटा सेकेन्ड नम्बरमा पर्छ आज गएको ठाउँ चाहिँ। जापानको राम्रो मोस्ट ब्युटिफुल भ्यू देखिने ठाउँ भनेर भन्छ कि यसलाई। राम्रो थियो जे होस्, एकछिन साथ दियो, पानीले पनि साथ दियो। अर्को ठाउँ चाहिँ खासै पुरानो गाउँ जस्तो रहेछ त्यस्तो। अब अरू चाहिँ मन्दिरै मन्दिर छ, मन्दिर क्योटोमा मन्दिर यताउति रहेछ। मन्दिर पनि अब हामीले त त्यही त हो नि, मन्दिर गइरहन्छ हामीले खासै, अब त्यो खासै के लाग्दैन हामीलाई चाहिँ। सो त्यही नै हो। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye.